आईसीसी वुमन्स वर्ल्ड कप क्वालिफायरमा नेपाल थाइल्याण्डसँग एक विकेटले पराजित हुँदा आईसीसी ग्लोबल क्वालिफायरमा छनौट हुने सम्भावना समाप्त भएको छ। छनौट सम्भावनालाई कायमै राख्न थाइल्याण्ड विरूद्ध जित्नै पर्ने दबाव नेपाललाई थियो। सोही अनुरूप जारी प्रतियोगितामा नेपालले पहिलो पटक 100 रन भन्दा बढी योगफल तयार पार्यो, तर जितको लागि पर्याप्त भएन। हङकङ क्रिकेट क्लबमा शुक्रबार भएको खेलमा टस जिती नेपालले पहिले ब्याटिङ गर्ने निर्णय गर्यो, जहाँ निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै नेपालले 108 रन जोडेको थियो। ओपनर रोशनी बोहरा यो खेलमा पनि क्रिजमा टिक्न सकेनन् र 2 रनमै आउट भएकी थिइन्। यसपछि अर्की ओपनर ज्योति पाण्डे 13 रन जोडी आउट भइन्। निर्मला शाहीले 20 रन बनाएकी थिइन्। इन्दु वर्मा 36 बलको सामना गर्दै 4 चौका सहित 26 रन जोड्दै चौथो विकेटको रूपमा पेभिलियन फर्किएकी थिइन्। नेरी थापाले 25 बलको सामना गर्दै 3 चौका र 1 छक्काको मद्दतले अभिजित 32 तथा कप्तान रुबिना छेत्रीले अभिजित 10 रन जोड्दा नेपालले 4 विकेटको नोक्सानीमा 108 रनको योगफल तयार पार्यो। बलिङमा चानिदा सुती रुवाङले 2 विकेट उठाएकी थिइन्। जवाफमा 109 रनको विजय लक्ष्य थाइल्याण्डले 18.4 ओभरमा 9 विकेटको नोक्सानीमा पूरा गर्यो। ओपनर नटाकान चन्टा र सिरिन्त्राले पहिलो विकेटको लागि 29 रनको साझेदारी गरेका थिए। यसपछि नटाकान निर्मला शाहीको बलमा 23 रन जोडी एलबीडब्ल्यू धरापमा परेपछि थाइल्याण्डको विकेट पतनको सिलसिला शुरू भयो। यसपछि नटया 7 रनमा, रटन पोन 0 रनमा र ओपनर सिरिन्त्रा 16 रन जोडी करुणा भण्डारीको बलमा आउट भएका थिए। लगत्तै नौरेमोल र टिपोजले दोहोरो रन छुन सकेनन्। यी दुवै खेलाडी सीता राणा मगरको बलको शिकार बनेका थिए। यसपछि ओनापोट पनि 0 रनमै करुणा भण्डारीको बलमा आउट हुँदा थाइल्याण्डले 62 रन मात्र जोड्दा 7 विकेट गुमाइसकेको थियो र नेपाल जित नजिक पुगेको थियो। तर सातौं क्रमकी ब्याटर चनिदा सुती रुवाङलाई नेपाली बलरहरूले पेभिलियनको बाटो देखाउन नसक्दा नेपाल हार भोग्न बाध्य भएको हो। चानिदाले अभिजित 27 र लिङ प्रेसर्टले 11 रन जोड्दा थाइल्याण्डले 18.4 ओभरमा 9 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो र 1 विकेटको महत्वपूर्ण जित निकालेको छ। यो जितमा थाइल्याण्ड 8 अंकका साथ शीर्ष स्थानमा रहेको छ र छनौट हुने सम्भावनालाई निकै मजबुत बनाएको छ। नेपालले भने 5 खेल खेलिसक्दा मात्र 4 अंक जोडेको छ र नेपालको ग्लोबल क्वालिफायरमा छनौट हुने सम्भावना समाप्त भएको हो। नेपालले अहिलेसम्म खेलेको 5 खेलमा मात्र 2 खेलमा जित हात पारेको छ। यसअघिको खेलमा पनि नेपाल थाइल्याण्डसँग पराजित भएको थियो। यो हारमा नेपालको ग्लोबल छनौट सम्भावना समाप्त भएको छ। उत्कृष्ट प्रदर्शन गरिरहेको थाइल्याण्ड एसिया कपको आयोजकको हिसाबले एसिया कपको लागि छनौट भइसकेको छ। यदि थाइल्याण्डले यो प्रतियोगिता जितेको खण्डमा भने दोस्रो हुने टिम एसिया कपको लागि छनौटमा पर्नेछ। यसर्थ नेपालको पनि एसिया कपमा छनौट हुने झिनो आशा भने कायमै रहेको छ। छनौट प्रतियोगिताको अन्तिम खेलमा नेपालले शनिबार चीनसँग खेल्नेछ।